हेलो हेलो सबैजनालाई। आज यस्तो पानी परेको बेला हामी चाहिँ अब काम नपाएर है यस्तो जङ्गल जङ्गल बारी बारी। आमा म त जाँदिनँ यहाँबाट त। उसले त हेर्नु त यस्तो बाटो लिएर उता बाटो जाने, मेरो त खुट्टा पनि हिल्लै हिलो। आमा खोला तर्नु पर्ने, कसरी चढ्नु भयो त्यहाँ?
यताबाट
ओहो मान्छेले त कता कता लगेको नि, मेरो चप्पल सबै मैला भयो। तपाईँ कहाँ गएको? मलाई कसले तान्छ?
यहाँबाट के तान्नुपर्छ?
हेर त मेरो चप्पलको हालत।
ल्याउनु पर्थ्यो नि।
अब पानी परेको छैन भने छाता नि एउटा मात्रै बोकेर आएको, यस्तो हिलो बाटो, यस्तो पानी बाटो।
यो म लिएर आउँ अर्को छाता।
हामी हिँड्ने बित्तिकै पानी पऱ्यो हो क्या, अघि चाहिँ पानी परेको थिएन नि त, अहिले चाहिँ पानी पर्यो।
छाता बोक्नु पर्छ।
फेरि हामीले एउटा मात्रै छाता बोक्यौँ, अब पानी पर्दैन भनेर। अनि अब के गर्ने, अब यस्तो खोला नालाको बाटो छ, पानी पर्ने सिजनमा छाता नबोकिकन हिँड्दाखेरि यस्तै दुःख पाइन्छ। छोरी पो मलाई त आज कस्तो जाडो पो भइरहेछ, नुहाइधुवाइ गरिवरी हिँडेको नि त, अनि पानीले भिजेपछि झन् जाडो पो हुँदो रहेछ। तर हामी गएको चाहिँ कहाँ हो? हामी 6 नम्बर वडा कार्यालय गएको हो आज चाहिँ। हेरौँ त्यहाँ मान्छे भेटिन्छ जस्तो पनि लागिरहेको छैन मलाई चाहिँ है त। यसो जहाँ पाए ती पनि पानी लगाउनु हुँदैन क्या खुट्टामा,
जुका टाँसिन्छ होइन, सर्प हुन्छ होइन, सर्प हुन्छ यस्तो पानीमा।
जुका टाँसिने होइन, सर्प सर्प हुन्छ बाटो यस्तो। यहाँ चाहिँ यस्तो राम्रो थियो, हामी चाहिँ खास चाहिँ यो भित्र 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 बाटो आउने भएर फोहोर पायो, फोहोर आएको नि, फोहोर पानी होइन नि, फोहोर लिन आएको गाडी।
के आएको यो त्यहाँ के बनाएको हो? यहाँ पनि अहिले अस्ति बनाएको
अर्जुनधाराको यो चाहिँ युनिक चोक, मलाई थाहै थिएन युनिक चोक भनेर। यति बेला पनि मजाले खेलिरहेछ तिनवटा ग्राउन्ड, मलाई थाहै थिएन यहाँ फुटसल थियो भनेर त।
तिनवटा ग्राउन्ड हो। ठिकै न। यो एउटा भयो, उता दुईवटा, उतापट्टि एउटा, तिनवटा। करातेको यता रहेछ, यता पनि एउटा रहेछ, यता चाहिँ कराते होइन।
तर पहिला थिएन नि कराटेको।
नमस्ते स्टोर, ए त प्राइभेट रहेछ यहाँ।
यो
गमस्टा चोक स्विमिङ पुल पो रहेछ त्यहाँ त।
स्विमिङ पुल पनि यहीँ छ, चलेको हो कि होइन फुटसल?
फुटसल मजाले केटाकेटी यत्रो आउँथ्यो त।
फुटसल यो अहिले आएको हामी बाटो।
प्राथमिक स्वास्थ्य केन्द्र,
अनि पहिलाको वडा कार्यालय चाहिँ यहाँनिर थियो, अहिले के छ अरे?
स्वास्थ्य केन्द्र,
स्वास्थ्य केन्द्र रहेछ अहिले चाहिँ यहाँनिर।
प्राथमिक स्वास्थ्य केन्द्र।
पहिला चाहिँ यहाँनिर वडा कार्यालय थियो, अहिले चाहिँ स्वास्थ्य केन्द्र छ। अब वडा कार्यालय चाहिँ हामी सिधै यहाँबाट गएर छाता चोक पुग्छौँ, अनि त्यहीँनिर छ अरे। सिधा चाहिँ छाता चोक देखिरहेछ। अब मेरो छाता छैन, त्यही छाता चोकमा गएर छातामा ओत लाग्नु पर्यो। अब हामी छाता चोकैमा आइपुग्यौँ। यो छाता काम लाग्ने होइन रहेछ। छाता चोकको छाता चाहिँ अनि एकजनालाई पानीबाट भिजाउनुबाट रोक्ने भएको भए पो छाता चोकको नाम राम्रो हुन्थ्यो त। कस्तो त, हामी त अनि गलत बाटो आइहालेछौँ। छाता चोकदेखि यति माथि आएर यहाँ दोकानमा सोधेको त छाता चोकदेखि सिधै यति नजिकै थियो, त्यहाँ एरो दिएको थियो त भनेर भन्यो। बाफ्रे, उसलाई मैले भनेको नि यहाँदेखि सिधा, मलाई अहिले त्यो दाइले यता यहाँ त्यहाँबाट सिधा जानुपर्छ भनेर भनेको थियो नि त।
होइन, मलाई थाहा थियो, मलाई थाहा थियो,
अनि मैले
मलाई थाहा थियो नि त। मैले चाहिँ तिमीलाई यसो घुमाउनु ल्याएको भए त।
आमा यो त पानी परेको बेला यस्तो नित्रुक्कै भिजिरहेको छ, घुमाउनु ल्याएको अरे। वाह तरिका हो। बाफ्रे, यो खुट्टामा सेतो सेतो देख्नुपर्छ, छोड न एकछिन नहिँड, सेतो सेतो देख्नुपर्छ। यो के हो? ऊ त खुट्टा दुख्यो, खुट्टै नपगालिकन हिँडेको रहेछ क्या।
होइन,
हो, अनि कसरी भिजायो त?
छालाबाट आएको
हिँड्दै पछि भिजाएको आएको गर्छ। छाता चोकबाट हामी यताबाट आएको थियौँ होइन, यसको सिधा उता गयौँ, तर खास चाहिँ यता जानुपर्ने रहेछ क्या। उहाँ गएर थाहा पाएँ, मेरो त भिज्यो बिचरा, बिचरा के म आफै भिजेको छु त्यस्तै क्या। यता जाने बाटो पनि छ, यता जाने बाटो, यता जाने बाटो पनि छ, यता चारवटा बाटो छ क्या यहाँ। हामी यहाँबाट पनि फेरि यता भित्र पसेको क्या, फेरि यतै पो रहेछ। यहाँबाट चाहिँ भित्र पस्नु पर्ने रहेछ। नसोधेको भए फेरि दुःख पाउँथ्यौँ। हेर लुगा भिजेर बिचरा यता रहेछ क्या जानुपर्ने चाहिँ।
पानी पनि रोक्थ्यो, आइपुग्नु पुग्यो भने हामी।
खै बोर्ड छ भने त यहाँ त लेखेको छैन। यस्तो जङ्गलभित्र फेरि कहाँ पुगेर फर्किनु पर्ने होला। पानी अहिले ठ्याक्कै रोकेर एकैछिनमा घाम लाग्ला जस्तो भएको ल हेर, अचम्मै पुरै जङ्गल छ त नि। तपाईँ लेफ्ट साइड भिज्नु भएको छ, म राइट साइड भिजेको छु। बिचमा चाहिँ भिजेको छैनौँ कि हामी छाताले गरेर। यस्तो देखेपछि चाहिँ मलाई कस्तो आनन्द लाग्छ कि कतै म जङ्गलमा बस्ने जनावर त होइन।
यहाँ आएर पनि यता बाटो जाने रहेछ, अनि यताबाट चाहिँ यस्तो भित्र चाहिँ पस्नु पर्दो रहेछ कि। ल हेर यहाँ दुईवटा बाटो छ। यो मान्छे कता गयो? म त हिँड्दा हिँड्दा त देखिनँ त, बाटो हेर्दै हेर्दै हिँड्दा हिँड्दै। अपै यो जङ्गलमा मलाई छोडेर कता गयो? खोइ यो त मान्छे घर जाने बाटो जस्तो छ, यतै हो त। यो मान्छे त हिँड्दा हिँड्दै क्या सँगसँगै हिँडेको थियौँ नि, कता हो कता बिग्रियो, यतै पसेको त होला। ए यहीँ रहेछ। यता मान्छे आएको देखेर यता होला भनेर चाहिँ आएको हो कि। यो चाहिँ यहाँ बसिरहेको रहेछ। अहिले हामी आउनु चाहिँ अर्कै बाटो आयौँ कि, यो बाटो चाहिँ एकदम राम्रो रहेछ, थाहा नपाउँदा नि दुःख पाइयो कि। चोक यता, अनि हामी अहिले यताबाट आएको, अहिले अर्को बाटो, अनि यो कता जाने बाटो थाहा छैन। अब फेरि ऊ चाहिँ जान्ने भएर यो बाटो जाउँ भन्छ क्या। अघिले त्यत्रो गोलमोल भएर पानीमा भिजेको मलाई एकदम याद छ। अब यो कुन बाटो हो थाहा छैन है, जाउँ पुर्याउँछु भन्छ।
कस्तो गरेर बनाएको छ हामीले हेरेर कस्तो दुई चारवटा घर हेरेर घुमेर चट्ट गर्नुपर्ने त्यसै त्यहाँ हावा त
हेर त यो बाटो भरे कहाँ पुग्छौँ कि कहाँ छ, त्यहाँबाट त सर्टकट पनि हुन्छ। फर्क्यौँ,
होइन होइन, ऊ पारी रोडदेखि
पारी रोड देखिसक्यो भन्छ। केटोले बाटो चाहिँ सही नै ल्याएको हो क्या, सर्टकट बाटो कति छिटो आइपुग्यो क्या।
नानीले अस्ति नै हामी
ठ्याक्क अहिले 3 बजेको छ होइन। अब भोक लाग्ने बेला अनि मान्छेहरूको यति बेला नास्ता खाने बेला भएको छ नि त, त्यो भएकोले बाटोमा हिँड्दा क्या
त्यो टोलकै भनिदियो कुन घरमा के के पाएछ भनेर।
परबाट म याद गर्दै आउँदैछु कि अब आफूलाई नै अलिक भोक लाग्दैछ नि त। अनि एक ठाउँमा चाहिँ सुजी बनाइरहेको मलाई त्यो प्रष्टै थाहा छ, त्यो सुजीको बास्ना यस्तो मिठो आइरहेको थियो है। अनि त्यहाँबाट अलिकति ओह्राएँ, अनि यहाँ अब नजिकै यहाँनिर आएपछि चाहिँ वाइ वाइ त्यो हामीले बनाउँदा वाइ वाइ त्यस्तो बास्ना आउँदैन, अरूकोमा बनायो भने यस्तो बास्ना आयो जस्तो लाग्छ कि हाम्रो पनि अरूलाई जान्छ कि त्यो चाहिँ थाहा भएन होइन। अनि अहिले यहाँनिर आइपुग्दाखेरि चाहिँ पुरी तार्दै गरेको बास्ना क्या त्यस्तो आएको कि, अनि कस्तो भोक लाग्यो झन् साह्रो। अब त्यो बास्ना सुँघ्दै हिँड्दै अब यहाँनिर अब होटल छ झन् त्यहाँनिर त के के हो के के हो भन्नै पर्दैन होइन। होइन बास्ना लिँदै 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 जाँदाखेरि अब हामी चाहिँ के खान्छौँ अब थाहा हुन्छ। हामी यता रोडमा निस्क्यौँ, ठ्याक्कै हामी सब्जी लिनेदेखि अलिकति माथि चाहिँ निस्किँदो रहेछ क्या। हाम्रै घरको बाटो निस्क्यो। अब चाहिँ कति छिटो आइपुग्यो जस्तो लाग्यो अघि भन्दा त। अघि जाँदा त बाटो बिग्रेर कता कता पुग्यौँ नि त, त्यही भएर अहिले आनन्द लाग्यो। त्यही भएर बास्ना आएर अब हाम्रो भागमा चाहिँ चाउमिन परेछ कि। हामी चाहिँ घर छेउमा चाउमिन खान आँटेको कि। मिठो। हामी त आएर पनि एकछिन सुत्यौँ। मेरो त यो पङ्खामा बस्दा बस्दा नै मेरो त लुगा पनि सुक्यो। मलाई त कति भोक मात्रै लाग्यो। त्यस्तो खानु चाहिँ केही खाँदिनँ कि म, सकेको सकेछ खाएर। मकै भुटेर राखेको थिएँ नि त, अनि मकै भुटेको खाँदैछु। अनि नानीसँग पनि कुरा गर्दैछु। मलाई त भोक लाग्यो भनेको, चाउमिन खाएर पनि भोक लाग्यो भनेको, मोमो ल्याइदिउँ भन्दैछ। फेरि मलाई मोमो पनि त्यस्तो मन पर्दैन, मलाई चिया खानु मन लागेको छ। अब कान्छा नानी आएपछि चिया खाने। अन्त आओस् के ल्याउँछु भन्छ, म एकचोटि फोन गर्नु पऱ्यो। मलाई कस्तो भोक मात्रै लागेको कि, चिसो भएर होला, जाडो महिना जस्तै भएको छ। अब चाहिँ हाम्रो चिया खाने टाइम। मेरो छोरीले जेरी ल्याएको छ, समोसी ल्याएको छ, अनि अर्को के पो ल्याएको थियो। अनि हामी यहाँ कुरा गर्दैछौँ भुटेको आमासँग। अब हामी चिया खान्छौँ। अनि ऱ्यामेन पनि ल्याएको छ, अनि ससेस ल्याएको छ, अनि भरे खाने होला त्यो चाहिँ होइन। वाउ, जेरी त मलाई कस्तो, जेरी ल्याउँछु भन्यो भए त म पुरी पकाइरहेको थिएँ नि।
अहिले नखाएर पुरी खाँदा नि हुन्छ।
अहिले चाहिँ हामी इभिनिङ वाकमा छौँ। इभिनिङ भन्दा नि धेरै पो ढिलो निस्केछौँ क्या आज त।
ठिकै छ नि।
ठिकै छ होइन नि, अलि ढिलो ढिलो निस्केको छौँ, अँध्यारो भइसक्यो। अनि यहाँ चाहिँ यो खसी बाँध्ने ठाउँ क्या हिजो बनाएको। यहाँ त कति चेन्ज भइसकेको छ, म अगाडिबाट खिचेर देखाउँछु सबैलाई।
गोदाम।
यो एउटा घर पनि तयार भएको छ हाम्रो नजिकै। अनि यहाँबाट जाँदै गर्दाखेरि यहाँनिर चाहिँ खाली छ। ए यहाँ त यस्तो पो रहेछ, मैले नै थाहा थिएन, आज मात्रै देख्दैछु। यो हाम्रो घर नजिकैको हो। यो चाहिँ हाम्रो घर नजिकै बनेको फेरि नयाँ घर हो कि यो सानो चाहिँ। यहाँ खाली छ। अनि फेरि यो बाटो पनि हिजो अस्ति भर्खर बनेको बाटो, यहाँ त के हो बाटो पनि यहाँसम्म मात्रै बनेको रहेछ। अनि फेरि यहाँ पनि घर बनिँदैछ।
यही साइड के साइडबाट रुम बनाउनु मिल्यो नि, सर्टहरू यताबाट बनाउनु मिल्यो, उताबाट बनाउनु भयो।
परबाट हेरेको मात्रै, यसरी अगाडि आएर त हेरेकै थिएन। यहाँनिर यतिको बनाइसकेको रहेछ। यताको बाटो, यता हाम्रो घरको बाटो। अब फेरि हामी यता घर छेउमा आएर पनि अब यतातिर जाँदैछौँ। हामी चाहिँ डुलेको डुलेको, अब एक्सर्साइज त गर्नै पर्यो होइन, अलिकति जति हिँड्यो त्यति राम्रो नि त। त्यत्रो अघि हामी वडा कार्यालयसम्म हिँडेर गयौँ, हिँडेर आयौँ क्या, तर त्यस्तो धेरै टाढा चाहिँ होइन, बाटो बिर्सेर मात्रै हामीलाई अलि टाढो भएको नि।
यता पनि यता पनि छ।
यता जाने, यता त धेरैचोटि गइसक्यौँ होइन, अब यता पनि हिँड्नुपर्छ, सबैतिर घुमिराख्नुपर्छ आफ्नो गाउँठाउँमा होइन। कति कुराहरू चेन्ज भइरहेको हुन्छ, कहाँ पसल अब होइन राखिरहेको हुन्छ, कहाँ घर बनाइरहेको हुन्छ, के के कुराहरू चेन्जेस हुन्छ नि त। त्यही भएर अब यसो हिँडिराख्यो भने थाहा हुन्छ। त्यही भएर हामी चाहिँ आज यसो हिँड्दैछौँ। अहिले चाहिँ हामी यहाँ नजिकैको डिपार्टमेन्टमा आएको छौँ, हाम्रो घर नजिकैको। त्यो राम्रो छ दालको त। छोरी हामीले के के ल्यायौँ, भोलि हामी के अरे त्यो खानुको लागि ल्याएको क्या, पिरोवाला चिकन खानको लागि हामीले यो ल्याएको छौँ।
पिरो चिकन कर्नफ्लोर।
यो चाहिँ निकालेर राखिहाल्नुपर्छ। अनि चिउरा किन सिरियस भइसकेको भनिस्यु न, को आउनुभयो फेरि यता टिङ्रिङ टिङ्रिङ गर्दै।
यो अन गर्नु नि हौ, अनि फ्ल्यास लाइट कसरी गर्नु?
यो चाहिँ यस्तो भएको अवस्था हाम्रो, किनभने झ्यालबाट पानी छिटाएछ झ्याल खुल्ला गरेकोले, अनि गन्धले यस्तो भइरहेछ भने नि सुकिसक्यो अब त। आज चाहिँ हाम्रो खानामा करेन्ट चाउचाउ अनि ससेज चिल्ली। अनि खानु चाहिँ कोही पनि आएको छैन, अब उहाँ महाराज धिराजहरूलाई बोलाउनु पर्छ। हेलो हेलो, सेलाइसक्यो, आउनुहोस्। आइसोस् हजुर, कता होइसिन्छ, बोलाउनु पर्यो नि। खाना खान आइसोस्, माथि होइसिन्छ कि तल होइसिन्छ, फोनमा बोल्न जानुभएको होला उहाँ। फोन आउँदा पनि दिक्कै, जसले फोन गरे पनि ऊ चाहिँ के गर्छ थाहा छ, फोन आउँछ होइन, पुरा किचनमा काम गरिरहेको छ, ट्याङ ट्याङ टुङ टुङ, ल म बिजी छु बिजी छु भनेर राखिदिन्छ। अनि मैले त्यही भनेर अनि मैले कति किचनमा काम गरिराखेको जस्तो गरेर त्यस्तो भनेको भनेको, अनि माथि फोनमा बोल्न माथि गइरहेको छ कि। अब साथीहरूले गर्छ कसले गर्छ, म किचनमा छु भन्छ। अनि मलाई रिस उठेको क्या, कति नै ऊ कहाँ छ भनेर कसैले थाहा नपाएको जस्तै क्या, झापामा छ झापामा। उहाँहरू चाहिँ खानु बस्नु भइसकेको छ, बनाउने चाहिँ उहाँले नै बनाएको। फोन आउँदा अनि उहाँ राम्रो ट्याङ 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 बनाउँदैछु भनेर सुनाउनुहुन्छ जसलाई पनि, मैले नगरेको जस्तै मेरो खाना। म त रिस उठेपछि झन् मलाई त गम गम पारेर खानु मन लाग्छ, यो पनि थोरो हुन्छ जस्तो लाग्यो।
झन् भात नखाइकन अब अघि समोसी खायौँ, जेरी खायौँ, झन् म त दुई दुईवटा जेरी खाएँ होइन, त्यही भएर खाएँ ल। मलाई फेरि यस्तो बनाउन आउँदैन क्या, अब मिठो खानुपर्छ, मिठो खाने त मिठो बनाउनेले बनाउनु पऱ्यो नि त होइन। मैले मात्रै बनाउनु पऱ्यो भन्ने पनि होइन नि त, घरमा कहिले के। तर म चाहिँ 6 बजीदेखि 7 बजीसम्म चाहिँ कन्टिन्यू टिकटक हेरेर बस्छु, काम छैन भने। यो चुल्हाको कामलाई म काम भन्दिनँ होइन, यो चुल्हाको काम बाहेक अरू काम छैन भने चाहिँ म एकदम ट्याप ट्याप गरेर अरूको लाइफमा बस्ने हो। जसले जेसुकै भनोस् बाल फरेर छिस छिस आफ्नो खाने हो, मतलब छैन मलाई। मलाई रिस उठ्यो भने त्यस्तो रिस उठ्छ क्या, त्यही भएर 12-27 कुरा गरेर कुरा लाने ल्याउने काम कसैले नगर्नु, नारदको काम कसैले गर्नु राम्रो होइन क्या। ठुलो कुरा पनि गर्ने होइन, कोही पनि ठुलो स्वरले बोल्ने पनि होइन मेरो अगाडि, मेरो अगाडि ठुलो स्वरले बोल्नु हुँदैन। म पनि बोल्दिनँ, बोल्नेलाई फेरि म छोड्दिनँ। रिसाउँदा खाएको लाग्दैन भन्छ, के गर्नु। कस्तो झन् कति दिन भयो म नरिसाएको, रिसाउँदिनँ, झन् रिसाउनु भएको। गाली पो गर्नु थाहा नभन्नु, थाहा भएको कुरो थाहा भएको सब भन्नुपर्छ, थाहा भएको छैन भने थाहा भएको छैन भन्ने। अनि को कहाँ छ के कहाँ छ भन्ने कुरा पनि कसैले नगर्ने के। देखेको छैन त्यत्रो युट्युबमा हालेको छ, भिडियो हालेको छ, फेसबुकमा हालेको छ, टिकटकमा हालेको छ, इन्स्टाग्राममा हालेको छ, लाइकीमा हालेको छ, अरू के के छ मेरो, बिगोमा हालेको छ, जति पनि च्यानलहरू छ सबैमा, पोपोमा हालेको छ, ओप्पो पोपो सबैमा। हेर्ने लगाउने चलाउने दिमाग अननेसेसरी कुरा यता र उता गर्ने होइन। मैले कसलाई भन्दैछु भने थाहा पाउँदै होला, भिडियो फुल वाच गरिँदैछ, जुम गरी गरी हेरिँदैछ, अनि कुरा यता र उता गर्ने होइन। खतरा रिसाउँछु रिसाएपछि। यो मेरो सेकेन्ड भ्लग हो क्या, रिस उठेको। म त भन्ने मलाई लाज लाग्दैन, म त फटाफट भन्छु, मलाई रिस उठेको छ भन्ने मान्छे त भिडियोमा आउँदा चाहिँ एक्सन गरेर आउँछ। अँ म त त्यसरी आउँदिनँ, म एकैचोटिमा भिडियो सुट गर्छु, टिकटक बनाए पनि एकैचोटि दुईचोटि गर्नु पर्दैन, कहिलेकाहीँ मात्रै एकैचोटि आँखा पऱ्यो। त्यही भएर मलाई चलाउनुभन्दा अगाडि चाहिँ हेरेर आउने, ऐना होइन नि कुण्डली आफ्नो हेरेर आउने। फेरि सामाजिक सञ्जालमा त म रिस देखाउँदिनँ, म डाइरेक्ट आइपुग्छु। फेरि क्यामेरा आफ्नो भ्लग नराखिकन दुई तिनवटा पत्रकार पछाडि राखिवरी। त्यही भएर मलाई चाहिँ चलाउने होइन कसैले पनि, रिस उठाउने पनि होइन। त्यही भएर ल सबैजनालाई हाँस्ने सबैजना, म खान्छु, मजाले खान्छु, अब रिसाउँदिनँ। ल यो भ्लगलाई चाहिँ इन्ड गर्छु, बाई बाई।